युरोपमा दोस्रो विश्वयुद्धको आखिरी समयमा सोभियत संघले नाजी जर्मनी विरुद्ध आफ्नो जवाफी कारवाही सुरु गरेको थियो। सोभियत संघका सेना लगातार जर्मनीतर्फ अघि बढिरहेका थिए। त्यसो त हिटलरलाई छिट्टै हराएर त्यहाँ शान्ति स्थापना गर्न सकियोस् भनेर उनीहरूले त्यो बाटो चयन गरेका थिएनन्। मतलब उनीहरू चाहन्थे कि पश्चिमी क्षेत्रबाट आक्रमण सुरु गरेका अमेरिका, ब्रिटेन र बाँकी अन्य देशका सेना आफूहरूभन्दा पहिला नै बर्लिन नपुगुन्। त्यसैले स्टालिनले यस्तो योजना बनाएका थिए। स्टालिनलाई हिटलरलाई हराउने खासै सौख थिएन। उनमा अन्य देशका सेनाभन्दा पहिला बर्लिन पुगेर हिटलरको परमाणु हतियारको गोप्य सूचना हात पार्ने लोभ थियो। यसको प्रयोग गरेर धेरैभन्दा धेरै देशमा कम्युनिजम फैलाउन सकियोस् भन्ने उनको योजना थियो। स्टालिनको यही हतारोका कारण उनका धेरै सेनाले बिना कारण ज्यान पनि गुमाउनु परेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दोस्रो विश्वयुद्धमा अमेरिकामा लडिएको अन्तिम लडाइँ अर्थात् बर्लिन युद्धका बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1944 जुन 6 सम्ममा फ्रान्सको नोर्मन्डी ल्यान्डिङमा नयाँ लडाइँ सुरु भइसकेको थियो। अब जर्मन सेनालाई तीनतिरबाट जवाफ फर्काउनु पर्ने बाध्यता थियो, जसका कारण जर्मनी कमजोर बन्दै गइरहेको थियो। उता सोभियत सङ्घमा भएका भीषण हमलामा जर्मन पराजित भइसकेको थियो। यसकारण पूर्वी मोर्चामा रेड आर्मी निकै बलियो भएको थियो। जर्मन सेना पछि हट्न थालेका थिए भने क्रुक्सको लडाईँमा जर्मन सेनालाई भारी क्षति पुगेको थियो। रेड आर्मी उत्तरदेखि दक्षिणसम्म जर्मन विरुद्ध लडिरहेका थिए। रेड आर्मीको सङ्ख्या 60 लाखसम्म पुगेको थियो। त्यसपछि राष्ट्रप्रेमको भावनाका कारण कैयौँ युवा सोभियत सेनामा भर्ना भएका थिए। अमेरिका र ब्रिटेनले सोभियत सङ्घलाई भारी मात्रामा संसाधन उपलब्ध गराइसकेका थिए। सन् 1943 सम्ममा जर्मन आर्मीले क्रुक्सको लडाईँ हारिसकेका थिए। त्यसपछि रेड आर्मीले खार्किभको चौथो लडाईँमा जर्मन आर्मीलाई हराएका थिए। साथै यही महिनामा बेलगोरोडबाट पनि जर्मनलाई लखेटेका थिए। अगस्त महिनामा सुरु भएको स्मोलेन्स्कको लडाईँ 3 चरणमा लडिएको थियो। अन्तिम चरणमा सेप्टेम्बर 7 देखि अक्टोबर 2 सम्म भएको त्यो भीषण लडाईँमा रेड आर्मीले जर्मन आर्मीलाई नराम्रोसँग हराएका थिए। यही क्रममा निप्रोको लडाईँमा पनि जर्मन पछि हटेका थिए। यही क्षेत्रमा विगत 2 वर्षदेखि जर्मनले कब्जा जमाएका थिए। साथै यी क्षेत्र सोभियत सङ्घका प्रमुख कृषि र औद्योगिक क्षेत्र पनि थिए, जहाँबाट सन् 1943 सम्ममा जर्मनीलाई हटाइसकिएको थियो। सन् 1943 नोभेम्बर 3 मा सोभियत वायुसेनाले युक्रेनको किभ सहरमा भीषण बम आक्रमण गर्यो। यहाँ पहिलेदेखि नै जर्मनीले कब्जा गरेको थियो। यहाँ सोभियत सङ्घको तुलनामा जर्मन सैनिकको सङ्ख्या कम थियो। यहाँ अतिरिक्त सेना पठाउन उनका कमान्डरले हिटलरलाई सुझाव पनि दिएका थिए, तर हिटलरले थप सेना पठाएनन्। कम सङ्ख्या हुँदाहुँदै पनि जर्मन सेनाले रेड आर्मीमाथि केही समय आक्रमण कडा बनाए, तर डिसेम्बरको अन्त्यसम्ममा रेड आर्मीले किएभमाथि कब्जा जमायो र जर्मनीलाई त्यहाँबाट पनि पछाडि धकेल्यो। सन् 1944 जनवरीमा युक्रेनमा नै कोर्सन पकेट नामक अर्को लडाईँ लडिएको थियो। यसलाई सानो खाले स्टालिनग्राडको लडाईँ पनि भनिन्छ। यहाँ पनि स्टालिनग्राड जस्तै गरी जर्मन सैनिकलाई निपर नदीको वरिपरि घेरिएको थियो। यो लडाईँमा 1 लाख जर्मन सैनिक मारिएका थिए। यो घेराबन्दी फेब्रुअरी 16 सम्म रह्यो। यही महिनामा सोभियत आर्मीले लेनिनग्राडको घेराबन्दी पनि तोडेका थिए। त्यसपछि जर्मन आर्मी पछि हटेर एस्टोनियासम्म पुगेका थिए। इस्टोनियाको नर्भामा आक्रमण गर्न हतार गर्दा रेड आर्मीलाई निकै क्षति पुगेको थियो। स्टालिन छिटोभन्दा छिटो नर्भा एयरबेस आफ्नो नियन्त्रणमा लिन चाहन्थे। यो घटनामा रेड आर्मीका 4,80,000 सेना घाइते भएका थिए भने तीमध्ये कैयौँले ज्यान पनि गुमाएका थिए। उता जर्मनका 68,000 सैनिक मात्रै घाइते भएका थिए भने केही मारिएका थिए। त्यसपछि जुनमा सोभियत सङ्घले आफ्नो नयाँ अपरेसन बग्रेसन सुरु गर्यो। यो अपरेसन बारबरोसाको बदला लिन सुरु गरिएको थियो। यो अपरेसन त्यही दिन सुरु गरिएको थियो जुन दिन अपरेसन बारबरोसा सुरु भएको थियो, अर्थात् जुन 23। यो अपरेसनमा 40,000 सोभियत सैनिक, 7,500 ट्याङ्क, 62,000 मोर्टार तथा स्वचालित बन्दुक र 6,100 सोभियत एयरक्राफ्ट सामेल थिए। यो अपरेसन निकै ठूलो स्तरमा सुरु गरिएको थियो। त्यसपछि बेलारुसको राजधानी मिन्स्क सोभियत सेनाले आफ्नो नियन्त्रणमा लियो। साथै अगस्त महिनासम्ममा सोभियत सेनाले त्यस क्षेत्रका सबै महत्त्वपूर्ण पुल तथा रेलवे लाइन ध्वस्त बनाए, जसका कारण जर्मनको आपूर्ति 60% सम्म कम हुन पुग्यो। त्यसपछि सोभियत सेनाले बेलारुस, लातभिया, लिथुआनिया र पोल्यान्डका धेरै क्षेत्रमा कब्जा जमायो।
यो अपरेसनमा जर्मन आर्मीका 17 डिभिजन पूर्ण रूपमा ध्वस्त भएका थिए भने सोभियत सेना पोल्यान्डको राजधानी वार्सा नजिक आइपुगेका थिए। त्यसपछि अपरेसन जेसी किसिनेभ मार्फत सोभियत सेना रोमानियामा प्रवेश गरिसकेको थियो। जब एक्सिस पावर युद्ध हार्दै गइरहेको थियो, त्यो देखेर रोमानियाका सेनाले गोप्य रूपमा सोभियत सङ्घ र अन्य देशसँग पनि वार्ता सुरु गरेका थिए। राजा मिचेल र उनका समर्थकले एन्टोनेस्को सरकार ढालेर सन् 1944 अगस्त 23मा जर्मनी विरुद्ध युद्धको घोषणा गरेका थिए। आर्मेनियाका राजाको तर्क के थियो भने एलाइड पावरमा सामेल भएपछि आफूहरू हारबाट बच्नेछौँ, तर युद्धपछि यस्तो केही पनि भएन। आर्मेनियाले बिना शर्त आत्मसमर्पण गर्नु पर्यो र युद्धपछि सोभियत सङ्घले आर्मेनियाको 90% भाग कब्जा गर्यो। त्यसपछि पोल्यान्डको राजधानी वर्षामा पनि जर्मन विरुद्ध भीषण विद्रोह सुरु भयो, तर यो विद्रोह जर्मनीले दबायो। यसका साथै चेकोस्लोभाकियामा पनि विद्रोह सुरु भएको थियो। त्यसलाई पनि जर्मनीले दबाउने कोसिस गरेको थियो, तर यो विद्रोह जर्मनीले पूर्ण रूपमा दबाउन सकेन। पछि गुरिल्ला युद्ध शैलीको प्रयोग गरेर विद्रोहीहरूले एलाइड पावरलाई निकै सहयोग गरे। अर्कोतर्फ फिनल्यान्ड र सोभियत सङ्घका सेनाले सन् 1944 सेप्टेम्बर 19मा मस्को सन्धिमा फेरि हस्ताक्षर गरे र फिनल्यान्डले जर्मनी विरुद्ध युद्ध सुरु गर्नु पर्यो। रोमानियामाथिको सफल आक्रमणपछि सोभियत सङ्घको अघिल्लो निशाना थियो बुल्गेरिया र अस्ट्रिया। यस क्रममा सोभियत सेनाले अस्ट्रियाको प्रमुख सहर बुडापेस्टको घेराबन्दी गर्यो। सन् 1944 डिसेम्बर 29 देखि सन् 1945 फेब्रुअरी 13 सम्म यो घेराबन्दी भएको थियो। यो सहर सोभियत सङ्घका सेनाले कब्जा गरेपछि जर्मन सेना अस्ट्रियाको झिल वाल्टनमा आक्रामक घेरा बनाएर बसेका थिए। त्यहाँ उनीहरूले मार्च 15 सम्म सोभियत सेनालाई अघि बढ्न रोकेका थिए। यता पश्चिमी मोर्चाको कुरा गर्ने हो भने नोर्मन्डी ल्यान्डिङपछि डिसेम्बरसम्म ब्रिटिस र अमेरिकी तथा अन्य देशका सेना फ्रान्समा निकै अघि बढिसकेका थिए। उनीहरू जर्मनीमा प्रवेश गर्न थालिसकेका थिए। ब्याटल अफ बल्जपछि मार्चसम्म पश्चिमी मोर्चामा एलाइड पावर धेरै अघि बढिसकेको थियो। यता अप्रिलसम्ममा सोभियत सेना भियनामा प्रवेश गरिसकेका थिए। त्यसपछि स्टालिनले आफ्ना प्रमुखलाई छिटोभन्दा छिटो बर्लिन कब्जा गर्न निर्देशन दिएका थिए। स्टालिन ब्रिटेन र अमेरिकाभन्दा पहिले बर्लिन कब्जा गर्न चाहन्थे। उनलाई आफ्ना सेनाको वास्ता थिएन, किनकि देशभक्तिका नाममा सोभियत सङ्घमा दिनानुदिन नयाँ युवा सेनामा भर्ती भइरहेका थिए। स्टालिनले बर्लिन कब्जा गर्नका लागि आफ्ना सेनालाई दुई भागमा बाँडेका थिए। केन्द्रको कमान्ड मार्शल चुइकोभको हातमा थियो भने दक्षिणको कमान्ड मार्शल कोनेभको हातमा थियो। वास्तवमा स्टालिन कसले पहिला बर्लिन कब्जा गर्छ भनेर आफ्ना दुवै कमान्डरलाई प्रतिस्पर्धा गराउन चाहन्थे। अर्कोतर्फ अमेरिका र ब्रिटेन राइन नदी पार गरिसकेका थिए। स्टालिनको निर्णय दुवै कमान्डरले स्वीकारे र आफ्नो मिसनमा अघि बढे। योभन्दा पहिले नै बर्लिनमा धेरै हवाई आक्रमण भइसकेका थिए। बर्लिन सहर खण्डहर बनिसकेको थियो। हिटलर आफै भूमिगत बङ्करमा बसेर निर्देशन दिइरहेका थिए। अब सोभियत सेनाले बर्लिन छिर्ने प्रमुख नाकामा आक्रमण गर्नुपर्ने थियो। अप्रिल 16मा बर्लिन छिर्ने प्रमुख नाका सिलो हाइट्समा आक्रमण सुरु गरियो। अप्रिल 19मा जर्मन सेना यहाँबाट पछि हटे, तर हतारमा लडिएको यो लडाईँमा 40,000 सोभियत सेना मारिएका थिए। यहाँ सोभियत सेनाको सङ्ख्या अत्यधिक थियो। लगभग 10 लाखको सङ्ख्यामा उसका सेना त्यहाँ तैनात थिए। यता जर्मन सेना 1 लाखको हाराहारीमा थिए, यसकारण जर्मन सेना पछि हटेका थिए। यो लडाईँमा जर्मनीका 13,000 सैनिक मारिएका थिए। त्यसपछि सन् 1945 अप्रिल 20मा हिटलरको 56औं जन्मदिनमा सोभियत सेनाका कमान्डर मार्शल जोर्जी जुकोभले बर्लिनको पूर्वी र उत्तरी क्षेत्रबाट भीषण आक्रमण गरे। एक प्रकार उनी हिटलरलाई उनको जन्मदिनमा यस्तो उपहार दिन चाहन्थे। अप्रिल 24 सम्ममा हिटलर आफ्ना कमान्डरसँग धेरै नै रिसाएका थिए। विश्वयुद्धको सुरुमा हिटलर निकै जोसिला र जवान थिए, तर यो 4 वर्षमा उनी निकै गलिसकेका थिए। अब उनका हात काँप्न थालिसकेका थिए। उनको शिर निहुरिएको थियो। त्यसपछि उनले जनरल हेलमुथ विडलिङलाई नयाँ कमान्डर बनाएका थिए। उनले नयाँ कमान्डरलाई धेरैभन्दा धेरै सैनिक जम्मा पार्न निर्देशन दिए। उनले 60,000 सेना भएको एउटा सैन्य बल निर्माण गरे, जसमा वृद्ध, बालक र महिला पनि सामेल थिए। उनीहरूले नै अब बर्लिनको रक्षा गर्नुपर्ने थियो। उता बेलारुसियन र युक्रेनका कमान्डर दुवैले आफ्ना लाखौं सैनिक सहित बर्लिनलाई चारैतिरबाट घेरिसकेका थिए। त्यति बेलासम्म हिटलरले पनि आफूले हारेको स्वीकारिसकेका थिए।
उनका कमान्डरहरूले हिटलरलाई बर्लिन छोड्न र जापान जान धेरै पटक सुझाव पनि दिएका थिए, तर हिटलरले मानेनन् र सन् 1945 अप्रिल 30मा आफ्नी पत्नीसहित आत्महत्या गरे। त्यसपछि जोसेफ गोएबेल्सलाई जर्मनीको चान्सलर बनाइयो, तर जब बिना शर्त आत्मसमर्पणको समय आयो तब उनले पनि पत्नीसहित आत्महत्या गरे। त्यसपछि जर्मनीका सैनिक कमान्डर विडलिङले पनि आत्मसमर्पण गरे। यसरी युरोपमा दोस्रो विश्वयुद्ध समाप्त भएको थियो, तर जर्मनीमा शान्ति स्थापित हुन वर्षौं लाग्यो। विश्वयुद्ध त सकिएको थियो, तर कम्युनिजम र क्यापिटलिजम स्थापित गर्ने युद्ध भने जारी नै थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।